तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
मन्त्री बडुले ओलीको आलोचना गर्दा अमर्यादित शब्द बोलेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले दिए रेकर्डबाट हटाउन निर्देशन। नेकपा एमाले गर्यो आज पनि संसद अवरोध। ईश्वर पोखरेलको प्रश्न, सरकारले एक चिनी नीति छाडेको हो? भर्खरै आयो निकै दुखद खबर। 2 दिन पहिले मात्रै मेयरमा निर्वाचित भएकी रेणु दाहाल चढेको सवारी साधन दुर्घटना हुँदा हस्पिटलमा भर्ना, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। भरतपुरमा खैला बैला। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक लगाउनु दुखद भएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। बालेन शाह निर्वाचित भए लगतै माधव कुमार नेपालको आग्रह, हाम्रो पार्टीमा आउनुहोस्, हामी तपाईसँग सहकार्य गर्न चाहन्छौँ, हामीलाई तपाई जस्तो युवा चाहिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको व्यङ्ग्य, नीति कार्यक्रममा प्रधानमन्त्रीकै जिल्लामा मेडिकल कलेज। 5 करोड 20 लाख ठगी आरोपमा 72 वर्षीय वृद्धसहित 2 जना प्रहरीको नियन्त्रणमा। राजेन्द्र लिङ्गदेलको प्रश्न, देशको नीति तथा कार्यक्रम यही हो? नेपाली समाज विचार र निष्ठामा चल्नुपर्छ, प्रचण्डको भनाई। जनताले रेशम चौधरी अपराधी होइन भने पनि सरकारले जेलमा राख्यो। देशमा सियो समेत उत्पादन गर्न नसक्ने हामीले ठूला कुरा गरेको सुहाएन, राजेन्द्र महतो। एमाले अध्यक्ष केपी शर्मा ओलीको मन्त्री बडुले आलोचना गरेपछि र नराम्रो शब्द बोलेपछि भयो संसद अवरुद्ध। नेकपा एमाले कुर्ची ठोकाठोक गर्यो। मेरो बालेन आजबाट हाम्रो भयो, बालेन शाहकी पत्नी सबिना काफ्ले। र काठमाडौँमा नवनिर्वाचित बालेन शाहले गरे यति ठुलो घोषणा, देश भनेको देश हो, अब हामी काठमाडौँलाई सुन्दर सहर बनाउँछौँ। नेपाली राजनीतिलाई उथल पुथल गर्ने गरी बालेन शाहको जित, करिब 2 लाख मानिस सडकमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन सकिएसँगै राजनीतिक दलहरू संसद भवनमा आफ्ना कुराहरू राखिरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले धाँधली गरेर गठबन्धनले जितेको भनेपछि मन्त्री बडुले उनको प्रतिशोध गर्दै नराम्रो शब्द बोलेपछि संसद नै अवरुद्ध भएको छ। यो विषयमा जानकारी दिनेछौँ। साथै देशमा सियो समेत उत्पादन गर्न नसक्ने हामीले ठूला कुरा गरेको सुहाएन भन्दै राजेन्द्र महतो आक्रोश भएका छन्। यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैगरी माधव कुमार नेपालले बालेन शाहलाई आफ्नो पार्टीमा आउन आग्रह गरेका छन्, आखिर किन भने यसबारे पनि जानकारी दिनेछौँ। भर्खरै मात्रै प्राप्त समाचार, त्यसैगरी 2 दिन पहिले मात्रै भरतपुरको मेयरमा उम्मेद्वार निर्वाचित भएकी रेणु दाहालको सवारी साधन दुर्घटना भएको छ, के कति क्षति भयो यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाज विचलनतिर गइरहेको बताएका छन्। शुक्रबार शहीद कृष्ण सेन इच्छुकको 20औं स्मृति दिवसको अवसरमा प्रेस सेन्टर नेपाल र जनसांस्कृतिक महासंघ नेपालले काठमाडौँमा संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया तथा पुरस्कार प्रदान समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नेपाली समाज विचलनतिर गइरहेको बताएका हुन्। उनले नेपाली समाज विचार र निष्ठाको आधारमा नचलेको बताएका छन् भने उनले क्षणिक व्यक्तिगत स्वार्थको निम्ति समाजमा अस्वस्थ प्रतिस्पर्धा हुन थालेको टिप्पणी गरेका छन्। उनले भने, हामीले चाहना त निकै ठुलो राज्य, निकै राम्रो समाज निर्माण गर्ने भनेका छौँ, हामीले कुरा पनि गरेका छौँ। अध्यक्ष दाहालले नयाँ खालको अनुसन्धान, आविष्कार र अभियानको खोजीमा केन्द्रित हुन जरुरी रहेको बताएका छन्। तर उता भने भरतपुरमा आफ्नै छोरी रेणु दाहालको दुर्घटना भएपछि प्रचण्ड भावुक भएका छन्। यसमा हामी तपाईँहरूमाझ जानकारी दिनेछौँ। दर्शक महानुभाव आउनुहोस्, त्यसैगरी अब अर्को खबरतर्फ लागौँ। सभामुख अग्निप्रसाद सापकोटाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदमा बोलेको असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गरेका छन्। प्रतिनिधि सभाको शुक्रबार बसेको पहिलो बैठकमा मन्त्री बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बोधनमा सम्बन्धमा टिप्पणी गर्दा असंसदीय शब्द बोलेको भन्दै नेकपा एमाले संसद बैठक नै अवरोध गरेको थियो। दोस्रो बैठकको क्रममा सभामुख सापकोटाले नेकपा एमालेको माग बमोजिम बोल्ने क्रममा प्रयोग गरेका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गरेका हुन्। उनले भने, माननीय सदस्यहरू, आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिने क्रममा असंसदीय शब्द प्रयोग भएको भनी प्रमुख विपक्षी दलका माननीय सदस्यहरूले नियममा आपत्ति जनाउनु भएको हुँदा मानवीय मन्त्रीले बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गर्दछु। सभामुखको रुलिङपछि संसद बैठक पुनः सुचारू भएको छ। सांसदहरूले सरकारले प्रस्तुत गरेको अब 2079-80 को नीति तथा कार्यक्रमको सम्बन्धमा छलफल गरिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहले स्थानीय तहमा आफ्नो जितलाई विजय नभएर कामको सुरुवातको रूपमा लिएका छन्। आज काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा निर्वाचन आयोगले महानगरको निर्वाचन परिणाम घोषणा कार्यक्रममा मेयर शाहले उक्त कुरा बताएका हुन्। उनले भने, आजबाट यसलाई विजयभन्दा पनि कार्यको सुरुवातको रूपमा लिएका छौँ। हामी अबका दिनमा भिजन एजेन्डालाई कार्यान्वयन र सम्पन्न गर्नेतिर लाग्नेछौँ। काठमाडौँ महानगरपालिकाका मतदातालाई उनले परिवारका रूपमा लिएको र काठमाडौँलाई सुन्दर सहर बनाउन सबैको सहकार्य आवश्यक रहेको बताएका छन्। स्वतन्त्रबाट उम्मेदवारी दिएका शाहले काङ्ग्रेसकी सिर्जना सिंह र नेकपा एमालेका केशव स्थापितलाई हराउँदै मेयरमा निर्वाचित भएका हुन्। शाहले 61,767 मत ल्याएर विजय भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसकी सिंहले 38,341 मत ल्याइन् भने स्थापितले 38,117 मत ल्याएका थिए। शाहले सिंहको भन्दा 23,426 मत ल्याएर विजय भएका हुन्। उपमेयरमा एमालेकी उम्मेद्वार सुनिता डङ्गुलले 68,612 मत ल्याएर विजय भएकी छिन्। उनी भने घोषणा कार्यक्रममा उपस्थित भएकी थिएनन्। दर्शक महानुभाव, त्यसैगरी चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल सवारी दुर्घटनामा परेकी छन्। बिहानी गङ्गाका अनुसार ललितपुरको जावला खेलमा दाहाल सवार गाडी टायर पङ्चर भएर पोलमा ठोकिएको हो। दुर्घटनामा दाहाललाई टाउकोमा सामान्य चोट लागेको गङ्गाले बताएकी छिन्। त्यस्तो ठुलो दुर्घटना होइन, सेमेरू अस्पतालमा सामान्य उपचारपछि हामी घर जाने तयारीमा छौँ, उनले भनेकी छिन्। दाहाल भरतपुरको मेयरमा पुनर्निर्वाचित भएपछि काठमाडौँ पुगेकी छिन्। उनी सवार प्रदेश नम्बर 3 01 023 च 7318 नम्बर गाडीको दुर्घटना भएको हो। गाडीको अगाडिको भागमा निकै ठुलो क्षति पुगेको छ। बाँकी विवरण भने आउन बाँकी छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकामा नेकपा एमालेको तर्फबाट मेयरमा उम्मेद्वार केशव स्थापितले नवनिर्वाचित मेयर बालेन्द्र शाहलाई शुभकामना दिँदै काठमाडौँको विकास र समृद्धिमा चल्ने सकारात्मक कदममा सहयोग गर्ने बताएका छन्। चुनावीको अन्तिम मत परिणाम सार्वजनिक भएपछि शुक्रबार विज्ञप्ति प्रकाशित गर्दै शाहले विपक्षी मतदाताको मन जित्ने काम गर्ने अपेक्षा लिएको बताएका हुन्। 5 वर्ष कार्यकालमा तपाईँको विपक्षमा मतदान गर्ने मतदाताको पनि मन जित्ने काम गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु, स्थापितले भनेका छन्। काठमाडौँको विकास र समृद्धसँगै तपाईँले चालेका हरेक सकारात्मक काममा रचनात्मक सहयोग अवश्य रहनेछ। यद्यपि तपाईँले गरेका हरेक कमजोरीमा भने म निरन्तर रूपमा खबरदारी गर्नेछु, उनले भनेका छन्। वैशाख 30 गते भएको स्थानीय तह चुनावमा स्वतन्त्र उम्मेद्वार बालेन शाह शानदार तरिकाले निर्वाचित भएका छन्। निर्वाचनमा पराजय भोग्दै गर्दा काठमाडौँ महानगरपालिकामा मेयर पदमा निर्वाचित बालेन शाहलाई म शुभकामना भन्न चाहन्छु। काठमाडौँ महानगरीयवासीले तपाईमाथि भरोसा गर्दै मतपेटिकामा खसालेका हरेक मतपत्रको तपाईले सम्मान गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। स्थापितले भावुक हुँदै भने, आफू पटक पटक धुलो टकटकाएर उठेको व्यक्ति भएको भन्दै म पटक पटक लडेर पनि फेरि धुलो टकटकाएर उठेको व्यक्ति हो। त्यसैले मैले यो लोकतान्त्रिक अभ्यासमा हार जितलाई सामान्य रूपमा लिएको छु। काठमाडौँ म मेरो पुस्तौ पुस्ताको जन्मेको माटो हो, त्यसैले मलाई माया लाग्छ।